नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा हामी प्रत्येक दिन यहाँहरूको माझमा समसामयिक विषयवस्तुको बारेमा जानकारी दिइरहेका हुन्छौँ। उसो त आज पनि हामी नयाँ विषयवस्तुको बारेमा यहाँहरूको माझमा जानकारी दिने तयारीका साथ उपस्थित भइसकेका छौँ। यद्यपि तपाईँ हाम्रो च्यानल पहिलोपटक हेर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छैन भने यहाँले सब्सक्राइब गर्न सक्नुहुन्छ र बेल घन्टीमा क्लिक गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ र ज्ञान लिन सक्नुहुन्छ। यद्यपि ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन्, केही यहाँले जानकारी लिनुपर्ने छ भने नेपाल लगायत विदेशको जुनसुकै ठाउँमा तपाईँ रहनुहुन्छ, तपाईँले जुनसुकै समयमा आफ्नो फुर्सदको समयमा हामीलाई सिधै सम्पर्क गरेर आफ्नो जीवनको बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, आज हामी सिंह राशिको समग्र जीवनफलको बारेमा जानकारी दिन्छौँ। सिंह राशि तपाईँ जति पनि रहनुभएको व्यक्तित्व रहनुभएको छ, तपाईहरूलाई जन्मेदेखि मरुन्जेलसम्मको गतिविधिहरू, सिंह राशिको जन्मफल कस्तो रहन्छ, सिंह राशिको भविष्य कस्तो रहन्छ भन्ने कुरा हामी जानकारी दिन्छौँ। यद्यपि यो भिडियो छोटो हुने भएको कारणले गर्दा तपाईँका जीवनका सबै कुराहरू यसमा समेट्न गाह्रो रहन्छ। केही बाँकी रहेका कुराहरू हामी अर्को अर्को भिडियोमा फेरि पनि प्रयास गर्नेछौँ। आज भने हामी सिंह राशि हुने व्यक्तिहरूको समग्र जीवन फलको बारेमा जानकारी दिने तयारीमा उपस्थित भइरहेका छौँ। सिंह राशि भन्ने बित्तिकै सिंह राशिको विशेष गरेर स्वामी ग्रहको रूपमा सूर्य ग्रहलाई मानिन्छ। यद्यपि तपाईँ जति पनि सिंह राशिको व्यक्तित्व रहनु भएको छ, तपाईहरूको राशि स्वामी ग्रह भनेको सूर्य ग्रह मानिन्छ। सिंह राशि हुने व्यक्तिहरूलाई विशेष गरेर रातो खैरो रङको लुगाहरू बढी राम्रो मानिएको हुन्छ। यस्ता खालका रङहरू सिंह राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ, तपाईँ सिंह राशि हुने व्यक्तिहरूको लागि रातो खैरो रङको लुगाहरू राम्रो रहने भयो। र सिंह राशि हुने व्यक्तिहरूसँगको सम्बन्ध मेष राशिसँग राम्रो सम्बन्ध रहन्छ। त्यसै गरी मिथुन राशि, कर्कट राशिसँग, कन्या राशिसँग, त्यसै गरी वृश्चिक राशि र धनु राशिसँग विशेष गरेर सिंह राशिको सम्बन्ध ठिकै मानिएको हुन्छ। र सिंह राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ, तपाईहरूको मकर र मीन राशिसँगको सम्बन्ध चाहिँ त्यति राम्रो मानिएको हुँदैन, मध्यम खालको मानिएको हुन्छ। त्यसैगरी सिंह राशि हुने व्यक्तिहरूको लागि रातो खैरो रङ अति राम्रो भयो भने कालो रङ अशुभ मानिएको हुन्छ। सिंह राशि तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ, तपाईहरूको लागि आइतबार धेरै राम्रो बारको रूपमा रहने भयो। सोमबारको दिन पनि तपाईको लागि अति राम्रो रहने भयो। बृहस्पतिबार पनि राम्रो भयो। बुधबार तपाईको लागि समबारको रूपमा लिन सकिन्छ। सिंह राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ, तपाईहरूको लागि शनिबार र शुक्रबार घातक बारको रूपमा, नराम्रो बारको रूपमा मानिएको हुन्छ। त्यसैगरी तपाईको लागि राम्रो ग्रहको रूपमा सिंह राशिको लागि सूर्य ग्रह राम्रो मानिएको हुन्छ। र त्यसैगरी नराम्रो ग्रह भनेको सिंह राशि तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ, तपाईहरूको लागि शनि ग्रह नराम्रो मानिएको हुन्छ। सिंह राशि हुने व्यक्तित्वहरू तपाईहरूको लागि शुभ अङ्क भनेको 1 राम्रो मानिएको हुन्छ। त्यसैगरी नराम्रो अङ्क भनेको 8 अङ्क रहेको हुन्छ। सिंह राशि हुने व्यक्तिहरूको लागि सबैभन्दा राम्रो महिना भनेको भाद्र महिनाको रूपमा लिन सकिन्छ। त्यसैगरी फागुन र चैत महिना सिंह राशि हुने व्यक्तिहरूको लागि त्यति राम्रो मानिएको हुँदैन, मध्यम मानिएको हुन्छ। तपाईँ जति पनि सिंह राशिको व्यक्तित्व रहनुभएको छ, सिंह राशि हुने व्यक्तिहरूको लागि राशि रत्न भनेको माणिक्य भन्ने रत्न रहेको हुन्छ। सिंह राशिका व्यक्तिहरूले माणिक्य रत्न धारण गर्न सक्नुहुन्छ। यद्यपि यो रत्नको सन्दर्भमा तपाईँले एकपटक आफ्नो चिना कुण्डली हेराएर ज्योतिषी अध्ययन अनुसार तपाईँको लग्नको आधारमा पनि फरक पर्ने हुन्छ र ग्रह अवस्थाको आधारमा पनि फरक पर्ने हुन्छ। तपाईँले यदि रत्न धारण गर्नु पर्यो भने एकपटक नजिकको ज्योतिषहरूसँग चाहिँ अवश्य सम्पर्क लिनुहोला र सल्लाह सुझाव लिएर मात्र माणिक्य धारण गर्नुभयो भने धेरै राम्रो र शुभ रहने हुन्छ। भगवान कसैको आफ्नै भगवान भन्ने हुँदैन, सो विवेकले आफ्नो मनपर्ने भगवानलाई पूजा गर्नु पर्न सक्नुहुन्छ। तपाईँ यदि धार्मिकतिर आस्था छ भने, यद्यपि तपाईँ सिंह राशिको व्यक्ति धार्मिकतिर आस्था राख्ने खालको व्यक्तित्व रहनु भएको छ भने भगवान शिव मान्नुहोला। भगवान शिवको आराधना गर्नुभयो भने सिंह राशि हुने तपाईँ जति पनि व्यक्तित्वहरूको लागि शुभ र राम्रो मानिएको हुन्छ। र विशेष गरेर सिंह राशिको हेर्दाखेरि सबै कुराहरू हेर्दा पूर्व र दक्षिणका दिशाहरू पनि अति राम्रो र शुभ दिशाको रूपमा मानिएको हुन्छ। र सिंह राशि हुने व्यक्तिहरूको भविष्य हेर्दाखेरि सिंह राशिको स्थिर स्वभावको रूपमा रहेको हुन्छ। वर्ण भनेको विशेष गरेर क्षेत्रीय वर्णको रूपमा तपाईँ सिंह राशि हुने व्यक्तिहरू रहनु भएको हुन्छ। र त्यसै गरी सिंह राशिको विशेष छाती चाहिँ विशाल छाती रहेको हुन्छ, चौडा चेहरा भएको हुन्छ। त्यसै गरी गोलो अनुहार तपाईँको हुन्छ र आकारमा तपाईँको न मोटो न पातलो खालको तपाईँको शरीरको आकार रहेको हुन्छ। त्यसै गरी गेरु रङको कपडा पनि तपाईँहरूलाई बढी मनपर्ने हुन्छ। सिंह राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ, तपाईँ व्यक्तित्वहरू विशेष गरेर दृढ निश्चय भएको धार्मिक कृत्यमा चाहिँ तपाईँको आस्था राख्न सक्ने खालको व्यक्तित्व रूपमा तपाईँलाई लिन सकिन्छ र अर्काको सहयोगी भावना भएको व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। त्यसै गरी तपाईँ बहादुरी पनि व्यक्ति हो र उदार हृदय भएको व्यक्तिको रूपमा सिंह राशि हुने व्यक्तिहरूलाई लिन सकिन्छ। साहसी, पराक्रमी, त्यसै गरी सुसङ्गठित शरीर भएको, स्वभावमा केही कहिलेकाहीँ उग्रता पनि आउने हुन्छ। सिंह राशि हुने व्यक्तिहरू कसैको अधीनमा बस्न चाहनुहुन्न, नेतृत्व भूमिका आफूलाई चाहिन्छ, धेरैलाई अरूलाई नेतृत्व गरेर आफू अगाडि बढ्न सक्ने खालको व्यक्तिको रूपमा सिंह राशि हुने व्यक्तिहरूलाई लिन सकिन्छ। अति उच्च व्यक्तित्वको रूपमा पनि लिन सकिन्छ। शरीरमा कसै कसैको सिंह राशि हुने व्यक्तिहरूको धेरै रौँ पनि भएको हुन्छ र कुनै कुनै समस्या समाधान गर्नमा सक्षम पनि हुन सक्ने हुन्छ। रजगुणी व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। र यद्यपि तपाईँ जति पनि सिंह राशिको व्यक्तित्व रहनु भएको छ, सिंह राशि हुने व्यक्तित्वहरू तपाईँ विशेष गरेर विशेष योग अभ्यासहरूमा पनि तपाईँको राम्रो तपाईँले चाहिँ विशेष गरेर चासो राख्ने व्यक्तिको रूपमा लिन सकिन्छ। र सिंह राशिको जति पनि व्यक्तित्व रहनुभएको छ, वैवाहिक जीवन तपाईँको राम्रो सफल सुखी जीवन रहने हुन्छ। रङमा विशेष गरेर तपाईँलाई राता वस्तुहरूप्रति बढी मनपर्ने हुन्छ, खैरो खरानी रङका वस्तुहरू बढी मनपर्ने हुन्छ। र त्यसै गरी राशिका मुख्य देवताको रूपमा सिंह राशि हुने तपाईँ जति पनि व्यक्तित्व हुनुहुन्छ, अग्नि देवता तपाईँको रहनुहुन्छ र यस राशिका मानिसहरू रजगुण भएका हुनुहुन्छ। सिंह राशिका विशेष गरेर पुरुष राशि भएको हुनाले सिंह राशिका जति पनि व्यक्तित्व हुनुहुन्छ, पुरुष व्यक्तिहरूसँगको सम्बन्ध यहाँहरूको चाहिँ राम्रो हुन्छ। त्यसै गरी व्यापार व्यवसायतिर पशु चौपायाको स्वामी भएको सिंह राशि भएको हुनाले पशु चौपायाको व्यापार व्यवसायबाट पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ सिंह राशि हुने व्यक्तिहरूले। र त्यसै गरी सुनको व्यापार पनि अति उत्तम मानिएको हुन्छ। सिंह राशि हुने व्यक्तिहरूलाई धातु सम्बन्धीको व्यापारहरू पनि राम्रो भएको छ। र रोगमा सदैव कहिलेकाहीँ शिर पीडा, टाउकोहरू बढी दुख्ने, ज्वरोहरू आउने, शरीरको चाहिँ दुख्ने, शरीरमा गर्मी हुने, यस्तो खालको चाहिँ समस्या, मन आत्तिने, कहिलेकाहीँ तपाईँको हृदयघात हुन सक्ने र विशेष गरेर शरीरमा भतभती पोल्ने खालका रोगहरू कहिलेकाहीँ उत्पन्न हुन सक्ने हुन्छ। जीवनमा यदि सावधानी भएर अगाडि बढ्नुभयो भने यी कुराहरू तपाईँलाई चाहिँ त्यति समस्या हुँदैन। यस्तो खालको सिंह राशिलाई स्वास्थ्यको बाधाका कुराहरू रहे। र यस राशिका विशेष गरेर व्यक्तिको आत्मबल एकदमै बलियो हुन्छ। तपाईँ जति पनि सिंह राशिको व्यक्तित्व रहनुभएको छ, तपाईँहरूको आत्मबल अत्यन्तै राम्रो हुन्छ। बुवासँगको सम्बन्ध राम्रो हुन्छ सिंह राशि हुने व्यक्तिहरूको। सिंह राशि हुने व्यक्तिको विशेष गरेर अत्यन्तै उज्जवल स्वभावको रहनुहुन्छ, निकै ख्याति कमाउने व्यक्तिको रूपमा पनि तपाईँलाई लिन सकिन्छ। र व्यापार व्यवसायमा पर्वतारोहण, जब जस्तै सगरमाथाहरू चढ्ने, हिमालहरू चढ्ने, शास्त्रहरूको तपाईँको विशेष गरेर निर्माणहरू पनि गर्न सक्ने र विशेष गरेर आत्मा विश्वासका साथ अगाडि बढेर कुनै पनि तपाईँको औषधि व्यापार व्यवसाय सम्बन्धी पनि गर्न सक्नुहुन्छ। समुद्र सम्बन्धीको व्यापार व्यवसाय, ठेक्कापट्टाको व्यापार व्यवसायबाट पनि राम्रो हुन्छ। फर्निचर सम्बन्धीको व्यापार व्यवसाय राम्रो हुने हुन्छ। त्यसै गरी सिंह राशि हुने व्यक्तिहरूलाई लक्ष्मी प्राप्त योग रहेको हुन्छ र विशेष गरेर सिंह राशिका व्यक्तिहरूलाई तातो स्वाद मनपर्ने हुन्छ। यस राशिका व्यक्तिहरू तपाईँको 5 फिट 1 इन्चसम्मको उचाइ रहन सक्ने हुन्छ। प्राय सिंह राशि व्यक्तिहरूको केही व्यक्तिहरूमा यो तलमाथि पनि हुन सक्छ, मोटामोटी कुरा हो। सिंह राशि विशेष गरेर सरकारी जागिरीहरूमा उत्तम मानिएको हुन्छ। तपाईँ सिंह राशिको व्यक्तिहरूको सरकारी जागिरी राम्रो मानिएको हुन्छ। त्यसै गरी गणित विषयहरू पढ्न सक्नुहुन्छ, विद्युत इन्जिनियरिङ विषयहरू, आयुर्वेद विषयहरू शुभ फलदायक मानिएका हुन्छन्। र इष्ट देवतामा तपाईँको शिव मान्नुपर्ने हुन्छ र भूमि देवताको आराधना गर्नु पनि राम्रो मानिएको हुन्छ। प्राकृतिक तपाईँको वनस्पतिहरूमा चाहिँ विशेष गरेर यहाँको सिसौ, बेलायती अम्बा, हाडे बोक्रो हुने जात जातिका बोट बिरुवाहरूमा चाहिँ बढी मन जाने हुन्छ। र पशु चौपायामा चाहिँ विशेष गरेर फिस्टो, भँगेरा जस्ता ज्यादै ससाना चराहरू पाल्दा पनि राम्रो हुन्छ। यस्ता व्यक्तिहरूले चाहिँ बटाइहरू पाल्न सक्नुहुन्छ।
बटाईहरूको चाहिँ यस्तो व्यवसाय गर्नुभयो भने पनि सिंह राशिलाई राम्रो र शुभ मानिएको हुन्छ। र वस्तुहरूमा ढुङ्गा, तामा, त्यसै गरी धातु, स्टिल, सिल्भर, खनिज पत्थर अनि यस्तो खालको चाहिँ व्यापार व्यवसाय पनि गर्न सक्नुभयो। र त्यसै गरी ऊनको कपडाको व्यापार व्यवसाय पनि गर्न सक्नुहुन्छ। सुन, शास्त्र, औषधि यस्ता खालका चाहिँ मोती सम्बन्धी वन काठको चाहिँ व्यापार व्यवसाय पनि सिंह राशि हुने व्यक्तिहरूले गर्न सक्ने खालको मानिएको हुन्छ। र यसरी हेर्दाखेरि सिंह राशिको समग्र हामी बताइरहेका छौँ। सिंह राशि को व्यापार व्यवसायबाट पनि उत्तम रहने भयो, सरकारी जागिरीबाट पनि उत्तम रहने भए र विदेशतिर जान चाहनुहुन्छ भने सिंह राशि हुने व्यक्तिहरूलाई विदेशमा जापान लगायतका पूर्वी देशहरूमा गएमा राम्रो हुने हुन्छ। व्यापार व्यवसाय रोजगारीको क्षेत्रमा पनि राम्रो प्रगति गर्न सक्नुहुन्छ। र जातको सम्पर्कको हिसाबले हेर्दा क्षेत्री वर्णका जातका व्यक्तिहरूसँगको सम्बन्ध यहाँको राम्रो हुन्छ। तत्काल निर्णय गर्ने राशिको विशेषताको रूपमा सिंह राशिको रहन्छ। सिंह राशिले तत्काल कुनै पनि निर्णय गरेर अगाडि बढ्न सक्ने तपाईँ राशिको रूपमा तपाईँलाई लिन सकिन्छ। सिंह राशिका व्यक्तिको चाहिँ नातामा पितासँगको सम्बन्ध राम्रो हुने भयो, जेठा छोरासँग विशेष गरेर जेठा मामासँग राम्रो रहने भयो, त्यसै गरी जेठो दाजुसँग लगायत जेठा पर्ने सम्पूर्ण व्यक्तिहरूसँगको सम्बन्ध चाहिँ सिंह राशि हुने व्यक्तिहरूको लागि चाहिँ राम्रो र उपयुक्त मानिएको हुन्छ। र सिंह राशि हुने व्यक्तिहरूको लागि अग्नि तथा चोरीका भयहरू जीवनमा बढी आउने हुन्छन्। कहिलेकाहीँ विशेष गरेर यस्ता कुरामा ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी सिंह राशि हुने व्यक्तिहरूलाई गुड, त्यसै गरी गहुँ, घिउ, तेल, रस सेवन आदि गर्न पनि रुचाउने हुन्छ। यस्तो खालको सेवन गर्दा राम्रो नै हुने भयो। सिंह राशिका व्यक्तिहरूलाई विशेष गरेर कहिलेकाहीँ आँखा सम्बन्धी रोगहरू, बात सम्बन्धीको रोगहरू, दाँतको रोगहरू, घाँटीको रोगहरू, पेट सम्बन्धी समस्याहरू, मस्तिष्कको रोगहरू लाग्न सक्ने सम्भावना हुन्छ यदि स्वास्थ्यमा यहाँले ख्याल गर्नु भएन भने जीवनमा। र शत्रुहरू सजिलै परास्त गर्न सक्नुहुन्छ। तपाईँ सिंह राशिका तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ, शत्रुहरू सजिलै परास्त गर्न सक्ने र विजय हासिल गर्न सक्ने तपाईँ व्यक्तिको रूपमा लिन सकिन्छ। पेसामा लोकसेवा, जागिरी यस्ता खालका व्यापार व्यवसायबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्नुहुन्छ। र उमेरको हकले तपाईँलाई 5 वर्ष, 5, 20, 30 वर्षमा वर्ष अथवा महिना यी दिनहरूमा कहिलेकाहीँ तपाईँलाई अशुभहरू केही समस्याहरू पर्न सक्ने हुन्छ। सावधानी भएर अगाडि बढ्नुभयो भने धेरै राम्रो भयो। उमेरको 1 वर्षमा कहिलेकाहीँ विशेष गरेर सामान्य बिरामीहरू पर्न सक्ने पनि हो र 5 वर्षमा विशेष गरेर अग्नि भए त्यस्तो केही समस्याहरू हुन सक्ने पनि देखिने हो र 21 वर्षमा विशेष गरेर कहिलेकाहीँ दुःख सुख पनि हुन सक्ने भयो। 28 वर्षमा केही अपजसहरू खप्नुपर्ने यहाँको यस्तो खालको हुन्छ र 32 वर्षमा केही पीडाहरू हुन सक्ने हुन्छ। यद्यपि सतर्क रहनुभयो भने सिंह राशि हुने व्यक्तिलाई यी नराम्रो वर्षमा पनि राम्रो र शुभ रहने हुन्छ। र विशेष गरेर सिंह राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुभएको छ, सिंह राशि हुने व्यक्तिहरूको लागि तपाईँको जीवन सुन्दर र राम्रो छ। र समग्रमा हेर्दाखेरि तपाईँको भविष्यफल कस्तो रहने भयो त सिंह राशिको भन्दाखेरि सरकारी जागिरी क्षेत्रमा जागिरी नोकरी प्राप्त गर्न चाहने सिंह राशि हुने व्यक्तिहरूको लागि सरकारी जागिरी लोकसेवाबाट सजिलै अगाडि बढ्न सक्नुहुने भयो र त्यसै गरी व्यापार व्यवसाय र विदेशको क्षेत्रमा जान चाहने सक्ने व्यक्तिहरूको लागि पनि राम्रो भयो। समग्रमा हेर्दा सिंह राशि भनेको राशिमध्येको राजा भए, त्यसकारण अन्य राशिहरूलाई पनि मिलाएर लिन सक्ने, सबैको नेतृत्व गर्न सक्ने राशिको रूपमा सिंह राशिलाई लिन सकिने अवस्था भयो। आदरणीय दर्शकहरू, आज हामीले यहाँहरूको माझमा सिंह राशिको विशेष गरेर भविष्यफल, जन्मफल कस्तो रहन्छ भन्ने जानकारी दियौँ। सबै कुराहरू यो छोटो भिडियोमा हामीले राख्न सकेनौँ। यस्तै यस्तै नयाँ जानकारीहरू सिंह राशिका बारेमा अन्य कुराहरू हामी आगामी भिडियोहरूमा राखिरहनेछौँ र त्यसको लागि यहाँले चाहिँ हाम्रो यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल घन्टीमा क्लिक गरिदिनु होला। यद्यपि तपाईँ हामीलाई प्रत्यक्ष फोनबाट जिज्ञासा राख्न चाहनुहुन्छ, देश विदेश जुनसुकै ठाउँमा हुनुहुन्छ हामीलाई फोन गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म युवा ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्। नमस्ते, जय होस्।